नमस्ते साथीहरू, नमस्ते सबैजनालाई हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। म हजुरको चञ्चले कान्छा। म एकदमै सन्चै छु, आरामै छु। तपाईँहरू पनि सन्चै हुनुहोला, आरामै हुनुहोला भन्ने आशा राख्दछु साथीहरू। सदा चाहिँ आज पनि एउटा सानो भ्लग लिएर हजुरहरू सामु आउने जमर्को गरिरहेको छु, प्रयास गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला र ममा देखिने कमी कमजोरीहरूलाई किटान गरी सुधार्ने एउटा सल्लाह सुझाव दिनुहोला भन्दै मेरो यो भिडियो, यो सानो भ्लग अब सुरु गर्दैछु साथीहरू। ठ्याक्कै भन्नुपर्दाखेरि अहिले म ठ्याक्कै दोकान हुनेछु मेरो। अब चाहिँ म घरै जाँदैछु। स्वास्थ्यमा अलिकति प्रब्लम आएको छ, एलर्जी भएको छ। सो त्यसैले म चाहिँ घरै जाँदैछु, हस्पिटल जाँदैछु। आज चाहिँ धेरै टाइमसम्म हाम्रो स्मृति नानी बस्छिन् पसलमा। म चाहिँ अलिकति ढिलो आउँछु बजारदेखि, त्यसपछि म पसलमा हुनेछु साथीहरू। ल ठिक छ, अब चाहिँ म बजारतिर जाँदैछु है त। फाइनली साथीहरू म चाहिँ अब घर जाँदैछु होइन। हाम्रो सरकारको अटोमा हामी जाँदैछौँ होइन। सरकारको अटोमा द्रुत गतिमा अगाडि बढ्दैछु म चाहिँ। चिसो चिसो मौसम छ होइन, एकदमै। हरन पनि खतरा छ होइन, पुरै मण्डली बसको जस्तो पुरानो होइन। ठुलै गाडी आयो भनेर हेर्लान् कि फेरि यार। हामी चाहिँ अब यहाँ घरदेखि निस्किसकेँ म चाहिँ, यात्रा अगाडि बढिसक्यो साथीहरू। फाइनल्ली ल है साथीहरू, फाइनल्ली म चाहिँ महेन्द्र अस्पतालमा आइसकेँ। अनि नाम लेख्नको लागि टिकट लिनुपर्छ त्यहाँ होइन, चेक लिनुपर्छ। लिएर नाम लेखाएर फाइनल्ली म डक्टर हुनुसँग आइसकेँ। डक्टरजीले चाहिँ के भएको कस्तो भएको भनेर सोध्नुभयो। अनि मैले यस्तो यस्तो भएको भने, अनि खै हेरौँ त भन्नुभयो। अनि मैले चिलाउरी भएको ठाउँ मैले चाहिँ देखाएँ, उहाँले हेर्नुभयो होइन। ल उहाँले चाहिँ पत्ता लाउनुभयो, फल्ना रोग हो है भन्नुभयो, आउनुहोस् औषधि लेखिदिन्छु भन्नुभयो। त्यस कारणले गर्दाखेरि हातमा चाहिँ सेनिटाइजर लगाएर धुनुहोस् पखाल्नुहोस् भन्ने कुरो गर्नुभयो। अनि सेनिटाइजर लगाएर मैले मिचेँ हात। अनि त्यसपछि उहाँले औषधि लेखिदिनु भयो र औषधि लेखेर यो औषधि चाहिँ नियमित खानुहोला अनि भइहाल्छ भन्ने कुरो गर्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँले औषधि लेखिदिँदै हुनुहुन्छ है। औषधि लेखेर मलाई पनि देखाएर आउनुहोला, देखाउन आउनुहोला भन्नुभयो। अनि फाइनली म चाहिँ औषधि लिनलाई तल औषधि पसलमा झर्दैछु साथीहरू। फाइनल्ली औषधि पसलमा औषधि लिएर डक्टर देखाएर फाइनल्ली म चाहिँ बाबुको ट्र्याक च्यातिएको थियो, ट्र्याक लिनको लागि कपडा पसलमा आएको थिएँ। कुकुर चाहिँ कति राम्रो रहेछ होइन, अनि कति राम्रो भएको कारणले गर्दाखेरि मैले हेरिरहेँ, हेरिरहिसकेपछि होइन त्यो कुकुर पनि पुच्छर हल्लायो उठ्यो। अनि उठिसकेपछि एकछिनपछि चाहिँ त्यो भुक्न लाग्यो कि होइन, पुरै मलाई देखेर पुरै कराउन लाग्यो कि होइन, पुरै कराउँछ कि पुरै खतरा छ, हेर्दाखेरि चाहिँ खतरा छ होइन। तर यो कुकुर पाल्ने हामीसँग औकात छैन होइन, लास्टै महँगो पर्छ अरे साथीहरू होइन, 15, 20, 25 हजार 30 हजार पर्छ अरे कि यो यस्तो कुकुर ल्याउनलाई।
दिदीको पसलमा जाँदैछु होइन।
त्यस कारणले गर्दाखेरि
कहीँ रहेछ है केटाहरू बगालो, कहीँ रहेछ तिमी?
हामी
कति कति क्लासमा पढ्छ होला? छोडिदियो ल्याऊ तिमीले नि है।
अङ्कल के विद्युत त दिन्थ्यो रे काहीँ हेर के यहाँको कुन बाटो जान्छ रे?
त्यो अल छ, ऊ त्यही बाटो जाऊ, त्यही बाटो सिधै तल तुलसीपुर चौकदेखि अहिले तल गयो है।
म बिर्सेँ। ल ल thank you uncle. त्यो पानी बेच्नु छोड्नु भयो
ल ल, हाँ छोडेको छैन, उहीँ बेचिरहन्छ हापुरमा।
यो के हो नि बाबाले के गरेको?
भलक बनाइरहेको छ, हेलो भन बरु, हेलो भन्ने हो।
अह लास्ट लाग्छ मलाई।
फाइनल्ली आइसके म ठिक छ, ठिक छ आन्टी, यतै ठिक छ। के छ मेरो राजा? कहाँ हो फोटो त यहाँ झोका झोका जापान पेल्ली राजा भन्ने थियो म त।
अरू के भन्नु?
साथीहरू म चाहिँ घर आएर पनि
अनि यो ठेलामा लगाउने कपडा सिलाएर पनि नानीसँग बसिरहेको छु म चाहिँ होइन।
खै यी अब भाइ यो त यहीँ फुत्केको छ हेर्छ कि भन्ने बेला
छन् आमा हुनुहुन्छ होइन। अनि मस्त सुतेपछि नानी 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 कति दिनको भइरह्यो आजसित?
यहाँबाट यो फुकेको ठुट्यो।
ल हाम्रो सानोलाई पोजिसनमा हुनुहुन्छ होइन। ल नेपाली टोपी बस ठिक छ ठिक छ ठिक छ ठिक छ। यो दिनभरि सुत्छ राति उठ्छ होइन, मस्त सुतेछ होइन। रातिभरि हामीलाई सुत्न दिने यस्तो बिमान्छे यो। उठ नानी, उइ उइ, no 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 no. 14 28, 14 15, हिजो 1 गते नि 16, आज 17, 17 दिनको भयो नानी चाहिँ टोटल्ली आजको 17 दिन भयो। 17 दिनको यस्ती चाहिँ गरेको छि, कमजोर रहेछ, दिनभरि सुत्छ यो, सुत्नुहुन्छ यहाँ होइन। रातभरि फेरि पेत्ल्याङ पेत्ल्याङ आँखा हेरे हेऱ्यो, ठुस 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 गरे गरे ए मुती पक्कै मुती चिसै भयो।
फाइनली साथीहरू आजको दिन पनि के गर्दा गर्दै कटिसक्यो होइन। फाइनली म चाहिँ घर दोकानदेखि घर आएर दोकान बन्द गरेर घर आएर खानापिना खाएर सबैजना सुतिसक्नु भएको छ। अब म पनि सुत्ने तर्खरमा छु साथीहरू। आजको भिडियो है मैले जानी नजानी क्रिएट गरेको छु होइन। तपाईँहरूसँग राम्रो माथि राम्रो ल्याउने कोसिस गरिरहेको छु है। मन पऱ्यो भने पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला है। ममा कमी कमजोर देखिएमा त्यसलाई सुधार्नको लागि हजुरको राय सल्लाहको एकदमै जरुरत छ, सल्लाह दिनुहोला भन्न चाहन्छु। यति भन्दै आजलाई यो मेरो सानो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। भोलिका दिनमा फेरि अर्को भ्लग लिएर हजुरसम्म आउने नै छु। त्यतिन्जेलसम्मलाई हजुरदेखि म छुट्टिन चाहन्छु। बाई बाई, गुड नाइट, शुभरात्रि।